हेलो एभ्रिवान, नमस्ते। सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो न्यू डे न्यू भ्लगमा। र आज चाहिँ दिउँसोको 12:30 भइसक्यो हुन चाहिँ। अनि आज हाम्रो पनि मर्निङदेखि नै सर्ट चाहिँ थियो, बट आज मलाई चाहिँ सन्चो नभएर म चाहिँ रेस्ट गरेर ढिला ढिला उठेर खाना खाएर औषधिहरू खाएर भर्खर सुट स्पोटमा जाँदैछु। अनि आजको सुटिङ स्पोट पनि आज टाढो छ, अरू चाहिँ सबै गइसक्नु, म भर्खर जाँदैछु। अरू गएर अरू लिँदै गर्नुहुन्छ। अनि मेरोमा चाहिँ म आइपुग्छु भनेर टिमहरू जानुभएको छ। हिजो पनि टाढै थियो लोकेसन त जङ्गलतिर, अनि हेभी सिन पनि थियो मेरो चाहिँ हिजो। त्यो भएर एकदम निकै गाह्रो भएर हेभी सिन चिसोमा अनि टाढो लोकेसन भएकोले मलाई चाहिँ एकदम धेरै गाह्रो भएर त्यहाँबाट बिरामी भएको निकै गाह्रो भइरहेछ। त्यही भएर म चाहिँ भर्खर जाँदैछु। र आजको लोकेसन चाहिँ रहेको छ यहाँबाट हाँस पोखरीको। यहाँबाट चाहिँ 1-1.5 घन्टा लाग्छ लगभग हाँस पोखरी पुग्न चाहिँ। सो म चाहिँ भर्खर हिँड्दैछु हाँस पोखरी। अनि झरी पनि पर्ला जस्तो भएर यस्तो दिन पनि यस्तो भइरहेछ कि वेदर नि एकदम चिसो। अब म चाहिँ लेट्स चाहिँ हेरौँ कतिखेर पुग्छु। 1.5 घन्टा 2 घन्टै लाग्छ होला मलाई पुग्न। त्यही माथि एकदम ज्वरो आएर ज्यानहरू सबै दुखेर हिँड्न पनि भएको छैन। अलिकति हिँड्दा थर्कियो भने ज्यान यति धेरै दुखिरहेछ। अब म चाहिँ हिँडेँ हाँस पोखरीको लागि। यस्तै भए पनि बिस्तारो बिस्तारो। पुरै मैयुङहरू चाहिँ धापहरू चाहिँ केही देखिरहेको छैन। यो चाहिँ पुरै हुस्सु लागेर अनि झरी पर्ला पर्ला जस्तो भएको धेरै दिन भइसक्यो। झन् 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 यस्तो पुरै बादल लागिरहेछ। म एक्लै पनि छु। यहाँ चाहिँ जङ्गलै जङ्गलको बाटो जानुपर्छ नि त। कस्तो दिन अँध्यारो भएर मेरो दुखाइ नै कम भएर म बिरामी हटे जस्तो भइरहेछ, डर डर लागेर। अब यतातिर त जङ्गलै जङ्गल जानुपर्छ नि त। अनि हो यस्तो भइरहेछ पुरै। म चाहिँ अलिक मासतिर टाढा निस्किएको, यहाँ निस्किनै पनि कति धेरै गाह्रो भइसक्यो। केहीले खाँदैन होला, पुग्न त पुग्छु होला भन्ने लागिरहेछ। अब म चाहिँ लगभग आइपुग्न आइपुग्न लागे जस्तो लागिरहेछ। यहाँ अलिकति अगाडि यो जङ्गल, अब एउटा जङ्गल सकिए पछाडि चाहिँ हो भन्ने लागिरहेछ मलाई चाहिँ। यहाँ होमस्टे यहाँ अलिक पर हो, त्यहाँबाट चाहिँ माथिको बाटो सिधा आउनै भन्नुभएको थियो। अनि पहिला एकचोटि त आउन त आएको म पनि बाटो जङ्गल यता आउँदाखेरि कता हो कता हो थाहा नै भएन, तैपनि यही होला भनेर म हिँड्न चाहिँ हिँडिरहेको छु। अब पुग्न पुग्न लाग्यो होला। यति धेरै गाह्रो भइरहेछ, बडी दुखेर चिसो लागेर होइन। हिँड्न चाहिँ म के हुँदो रहेछ भन्दाखेरि अब टिममा चाहिँ अब बिरामी भएको नभएको होइन हुन्छ नि, कसलाई कति पीडा भइरहेछ भन्ने कुराहरू सबै बुझिदिनुहुन्छ। एकदम फ्यामिली जस्तै फ्यामिलीहरू भएर बुझिदिनुहुन्छ नि त। नसक्दाखेरि बिराम हुँदाखेरि अनि त्यो हुँदाखेरि चाहिँ मैले गर्दाखेरि चाहिँ त्यति धेरै अब गर्नु हुँदाखेरि भन्नु हुँदाखेरि लाग्छ मैले गर्दा चाहिँ आजको दिनको काम चाहिँ ह्याम्पर नगरिदिउँ, गर्नु हुँदैन भन्ने मनबाटै आउँदो रहेछ। सो त्यो भएर पनि हो एकदम धेरै यसरी बिरामी हुँदा पनि काम गर्नुपर्छ। मैले गर्दा चाहिँ कसैलाई पनि चाहिँ फेरि डबल दुःख दिनुहुन्न भन्ने लाग्दो रहेछ। सो त्यस्तै छ हाम्रो टिम पनि एकदम धेरै सपोर्टिभ हुनुहुन्छ, एकदम लोयल, सबैजना फ्यामिली जस्तै हुनुहुन्छ। त्यही भएर पनि म चाहिँ नसक्दै नसक्दै चाहिँ लट्ठी टेक्दै टेक्दै हिँडिरहेको छु। अब लगभग आइपुगि पनि सक्यो होला भन्दा पनि म आइपुगेछु। यहाँबाट देखेँ मैले यो चाहिँ यो हाँस पोखरीको चाहिँ एरिया बारेको काँडे तार फलामे काँडे तारको बारमा आइपुगेको छु। यहाँ बोर्ड पनि थियो रहेछ, बट अहिले चाहिँ छैन रहेछ। आइपुगेको छु म लगभग। अब टिमहरू कहाँनिर हुनुहुन्छ थाहा भएन, मैले वोके टोके पनि ल्याइनँ। त्यहाँ फेरि किचनको दिदीलाई भरे खाजा ल्याउँदाखेरि चाहिँ मलाई गाह्रो हुन्छ भनेर अनि यत्तिकै आएको छु। सायद यतैतिर हुनुहुन्छ होला, लगभग आइपुगेँ। अब आज कति सिन यहाँ गर्न सकिन्छ गरिदिन्छ हेरौँ। बट म आइपुगेको छु। यो चाहिँ हाँसपोखरीको मेन गेट हो सायद। हो, पोखरी चाहिँ अलिक उता हो, यसको एरिया टन्नै परदेखि नै हो। यहाँ चाहिँ हाम्रै टिमले होला सायद आगो सागो बालेर जानुभएछ।
तलबाट हो हो गर्दै कराउँदै हुनुहुन्छ। म आउँदैछु भनेर अघि वकेमा भनेकोले गर्दाखेरि बा कता छिर्नुहुन्छ होला भनेर सिग्नल दिइरहनु भएको थियो। सो मलाई चाहिँ तलबाट भाइले लिन आउँदै हुनुहुन्छ। म यहीँ रोकिन्छु, बस्छु, कताबाट छिर्नु, चाबी ल्याउनु भएन कि क्या हो यहाँ, त्यो भएर अब कताबाट आइडन भाइ लिन आउनु। कहाँबाट छिर्नु यहाँ तारबाट चाहिँ यस्तोमा खोइ छिर्ने ठाउँ चाबी नलिएको होमस्टेबाट
चाबी हराएको रहेछ।
अनि कहाँबाट छिर्नु? कति बिजोको त यो भाइ। ए यहाँबाट
सक्नुहुन्छ?
सकिन्छ त?
सकिहाल्यो।
यत्रोबाट
यतै छिरेको यहाँ हेर्नु न हो कि कोही तारबाट कोही
सबैजना चाबी के गरेर हराएछन्? ए साँच्ची अस्ति के भाइहरू उहाँको नाम होमस्टेको?
खोइ को हो? त्यो एकजना आएको थियो अरे होमस्टेमा, अनि हरायो अरे।
लु यत्रो तारबाट छिरेर जानु सक्दैन, ट्राई गर्छु म। ल
ल यहाँ त्यो अस्मिता दिदी छिर्नु हुँदैछ है। अलिक तल तल तल।
तिमीलाई त्यो ज्याकेट तुती तिन खान्छ।
यो बग्नु है यहाँ अल्झिने है। ल
के बिजोग हो? बिरामी मान्छेलाई त्यस्तो हराउने मान्छेलाई चाहिँ कुट्ने बेला भयो।
रहेछ। यहाँ त्यो अस्मिता दिदी अगाडि हिँड्नु हुँदैछ है फाइनली होइन।
के फाइनल्ली हाँस पोखरीमा चाहिँ आइपुगेँ। लगभग 1.5 घन्टा त लाग्यो, के घन्टा लाग्यो? म 12 कतिमा हिँडेको।
अहिले त 1:30 भइसक्यो।
1:30 भयो, 1 घन्टा भयो।
1 घन्टामा आइपुग्नु भइसक्यो।
जमिन छ भने होइन अस्ति चाहिँ
म त यहाँ छु है फाइनली होइन। मैले त्यति दिन गेटबाट ल्याउनु आएको, यहाँ तल पुगेर आएको थिएँ, गेटमा ल्याउनु आएको मैले त्यही दिदीलाई।
केमा? ए हत्तेरिकामा ग्रुप गर्नुभएको ल फाइनल्ली हो टिकटकको। हजुर कहाँ? त्यतिखेर भर्खर आइपुगेको थिएँ सर।
यहाँ डिलमा बसेर चाहिँ यता यो ब्याकग्राउन्डमा
यहाँ सुटिङ छोडेर टिकटकको सुटिङको गन्थन भइरहेको छ। हे भगवान्, हाँस पोखरी लु नजिकबाट हेर्ने हामी चाहिँ माथि डाँडाबाट हेरेको थियौँ अस्ति आउँदा चाहिँ। फाइनल्ली नजिकबाट आएर हाँस पोखरी पनि हेर्न पाइयो। चाहिँ बोटिङहरू दुईवटा रहेछ। ओहो हो, यो चाहिँ ल भाइ चाहिँ उ त्यो दलदलेमा डुब्यो अरे उसो। अँ
त्यहाँनिर पस्दाखेरि जरिवाना हेर्नुभयो?
अँ देख अँ
प्रोडक्सनले चिकिहाल्छ।
5000 होइन कि त्यहाँ अड्किँदाखेरि म प्रोडक्सन हाउसलाई नै पिट्छु जस्तो भए। अड्कियो उन्निएको उन्निएकै निस्किन्छु भन्छु, उन्निएको उन्निएकै अड्क्यो। उसु सन्जयले तानेर निकालेको अनि हुन्छ। अनि यसरी म चाहिँ अड्किरहेको थिएँ, भाइले निकालेर आएँ। हाँस पोखरी पनि नजिकबाट हेर्न पाइयो लु आज। ल सबैजना क्यामेरा ट्राइपोड बोकेर हिँड्नुभयो। हामी चाहिँ आएर बसिरहेछौँ यहाँ। यो चाहिँ अरू सिन चल्दैछ, उता उता गएर सर्ट लिएर आउनुहुन्छ होला। अहिले आफू चाहिँ एकदम धेरै गाह्रो भएर आएर यहाँ बसिरहेको छु। मेरो चाहिँ आँखा पनि एकदम धेरै त्यो भएर होला, स्वेलिङ भएर कि आँखा मजाले हेर्न पनि भइरहेको छैन। ल हाम्रो चाहिँ अब अर्को सर्टको लागि यहाँ गिम्बल फिट हुँदैछ। हाँस पोखरीमा बसेका छौँ, एकदम धेरै चिसो छ। यहाँ चाहिँ सबैजना यसरी हत्ता परेर चिसोले खातर खुतर परेर बसिरहेछन्। हट्टरीका साइले चिसोले आज घाम पनि लागेको छैन, अघि अलिअलि लाग्ला जस्तो भएको थियो। त्यहाँबाट जाडो खाएर यसरी बसिरहेछौँ। एकदम धेरै आज चिसो पनि छ नि त। अनि त्यहाँबाट त्यो भएर
पक्रिने नै यसरी हो।
भाइको जाडोले हात कामेको कि गिम्बल कामेको त्यसरी? ए म त उसले यसरी हल्लाइरहेको छ क्या तल राखेर भन्छ नि। ल अब जाने हामी चाहिँ जङ्गलमाथि सर्टको लागि। ए त्यहाँ पोख्नु सबै जाडोले पुत्रक पुत्रक भएर जाडो भइरहेछ। अनि सबैजना बसिरहेछौँ, सर्टको लागि निस्किन्छौँ।
आगो ताप्नु पाए पनि हुन्थ्यो।
यहाँ डढेलो लाग्छ मात्रै आगो होइन, यहाँ डढेलो लाग्छ, डढेलो डढेलो। बरु यहाँ बाटेर ध्वंस पार्नु भयो यत्रो बिघ्न राम्रो बाटेर बाटेर केही छैन यहाँ। कति ठाउँ त्यहाँ परतिर
मान्छे कुद्दै आयो
यो बेरोजगार।
बेरोजगार सङ्घको अध्यक्ष काटिदिनुहुन्थ्यो अरे, त्यही भएर हो क्या।
जाडो भएर
भन्नु त पर्यो नि।
मर्ने बेला।
ठाडो पनि गर्नु मिल्छ, ठाडो पार पनि।
साह्रो चिसो हौ, कसम आगो ताप्नु पाए पनि हुन्थ्यो।
ठाडो गाइजहरू।
पढाउनु।
खालि सन्जय किराँती।
सन्जय किराँती।
किराँती, आम सन्जय किराँती खालि।
सन्जय किराँती राईको टिकटक अघि मैले हेरेको छु। मरेको बिरालोले धुलो टिपेको बास हो भाइ।
ल हामी चाहिँ हिँड्यौँ अब यताको लोकेसनमा, यता जङ्गल साइड गर्ने रे।
अहिले समेत
अनि रमाइलो अब काम गर्नु पर्यो नि होइन, अब रमाइलो सकाएर अब हिँड्यो। यहाँ फेरि यता चाहिँ सबै हेर्दाखेरि यस्तो यो दलदली रहेछ क्या यता चाहिँ, यहाँभरि पानी पनि छ, किचिक किचिक जुत्तामा सबै पसेर भाइहरू कतिजना दुई तिनजना डुबिसकेछन्। यस्तो नदेखिने घच्चाकट्टै फट्याक्कै पसिजाने क्या। अब हामी हिँड्यौँ स्पोटमा। हामी चाहिँ यस्तो जङ्गल खोज्दै खोज्दै हिँडिरहेको छ। आँखा खोज्यो जङ्गल, अलिक झ्याप्पको बोट चाहिने भयो अरे। जङ्गल त जङ्गलै जङ्गल हो, हामीलाई सिनको लागि चाहिँ भने जस्तो रुखहरू झ्याप्प भएको चाहिएकोले गर्दाखेरि यसरी जङ्गलमा पुरै छ्याराक पेराक गर्दै छ्याराक पेराक छ्याराक पेराक गर्दै हिँडिरहेको छौँ हामी चाहिँ। ओहो कता हो फेरि झ्यासभित्र खुट्टा कता हो, डाँडा कता हो, रुखको जरा केही थाहा छैन। हेत्तका लु पछाडि अरे भन न। ल ल छिटो न, बज्दैन रहेछ तिम्रो जस्तो अनि।
बजाउने नै होइन नि, त्यो नबजाउने हो बिस्तारै गर्नलाई।
ए हामीलाई भाइले चाहिँ सिनको लागि यहाँ जङ्गलभित्र कसरी के गर्नुपर्छ भन्ने आइडिया सिकाउँदै हुनुहुन्छ हाम्रो प्यारे भाइले। यहाँ बसिराख्नु र कालिज बास लगाइराख्ने हो नि त भाइहरू। फेरि गयो फेरि जानु,
फेरि जाने।
गयो भने त्यसरी हिँड्नु यसले। Thank you.
सबै तयारीमा छ है।
रूपक।
ल गर्नु त, ल हिँड ल।
गजब ठाउँ रहेछ क्या एउटा।
जान त त्यहीँ।
भिडियो बनाइरहन्छ।
बस्यो बस्यो काली चाहिँ फेरि कहाँ बस्यो?
कस्तो दामी यार यो त, उसको घरको ऊ जस्तो मखमल जस्तो भन्ने दामी।
आया चुत्रोले खोज्यो।
हेलो, अहिले त्यही त्यहाँ दाइहरू त्यहीँ पुरा टक्कसँगले सुटिङ गर्नु चाहिँ यहाँ पर। अस्मिता दिदी त्यही यहाँ तल आएको ताप्नुहुँदैछ, म त्यही यहाँ छु होइन। अस्मिताको भाइ त्यही। अब त्यो अस्मिता दिदीको आइसक्यो रोल खेल्ने रोल होइन।
जाडो भएर
जङ्गल घारी घारी डुलिएको छ।
घारी यता घारी कुद्या छ, उता घारी कुद्या छ।
त्यो फेरि पछि भएको अस्मिता दिदी चाहिँ
जे पनि काट्यो।
पछाडि हो त्यो अस्मिता दिदीको रोल आयो
गिर्ने होला होइन,
परेली हतियार जस्तो चिज।
होइन।
हतियार जस्तो चिज, तर सुरुवाल खसाउँदो रहेछ क्या यो इलास्टिकवाला।
त्यसले चाहिँ सुरुवाललाई बाँध्नु न।
मलाई अरूभन्दा हिजो चाहिँ हाँस उठेको क्या त, चक्कैमा सुरुवाल चाहिँ अड्केको वाल अड्दाखेरि क्या।
केमा? त्यस्तै त भएको नि भरै त। म उँधो घिस्रिएँ, यहाँनिर त्यो एउटा अखटे थियो नि त, त्यसले सुरुवाल उँधोको उँभो तान्छ, अनि उँधो घिस्रिँदा यो ज्याकेट उँभो।
सुरुवाल माथितिर मान्छे तलतिर पनि।
अस्मिता दिदी चाहिँ माथि जानुभयो कालिस बास लगाउनु होइन। ऊ माथि जानुहुँदैछ, कताबाट आउँ भन्नुहुँदैछ होइन।
राम्रो चराले काम हो।
अस्मिता दिदीको रोल आयो फाइनली। यहाँ चाहिँ साइलेन्ट हुनुपर्छ, बोलिँदैन है होइन दर्शकवृन्दहरू, बोलिँदैन।
घन्टा भयो छिटो काँटोमा खोजेको। बन्द जाउँ होला।
म पक्रिदिन्छु।
हो, त्यो भिडियो बन्द गर्दैछु।
खतरा एक्टिङ गर्नुभयो। राम्रो।
कालिजको सुप खुवाउँछु म सबैलाई।
कालिजको सुप खुवाउनु हुने रहेछ।
अघि नै आइसकेको थियो। यहाँ चाहिँ हाम्रो खाजा किचनको दिदीले ल्याइदिनु भएको थियो। हाम्रो चाहिँ भर्खर सर्ट सकिएर अब खान लागिरहेको, चिया सेलाइसक्यो भनेर चाहिँ ओके यहाँ चिया खाइरहेछन्।
कति सिताएर घर खाली यो त।
भाइ चाहिँ के साह्रो फिल्म हेरेर बस्नु भएको, जाडोले कक्रिनु भएन?
के गर्नु त भन्दा चलो भने हल्ला आइहाल्छ।
एयरपोर्ट खानु भएको छ, त्यहाँबाट मुभी हेरेर बसी बसी। अनि अब हामी चाहिँ खाजा खाने, यसरी आगो बालेर चिया चाउमिन पनि रहेछ, मकै भटमास नै आएर छ सर।
चाउमिन।
चिया चाहिँ खाउँ त लु छिटो छिटो, जाडो भयो। अनि अब खाजा खाएर एकदम धेरै चिसो भइरहेछ। अब चिया चिसो खान्छौँ हामी, चिसो भने चाहिँ चिया खान्छौँ, खाजा खान्छ
आए।
चिसो खान्छ भने चिसो त खाइरहेको नि हामीले त्यतिखेर नि।
त्यहाँबाट लाग्छौँ। 5:30 पनि भइसक्यो, अब चाहिँ रात पनि पर्यो।
चिसो बाहेक केही खानु पाएन।
चिया खाऊँ चिया। हामी चाहिँ राति भयो कि यसरी खाजा खायो वरि गर्दा चाहिँ यति धेरै साँझ पर्यो। अब चाहिँ हामी बाटो लाग्यौँ, धेरै अँध्यारो भइसक्यो, चिसो पनि भइसक्यो।
खै त्यही भने त्यो जाब तार्नु भयो नि यार, जाब एउटा कुलो जत्रो पनि छैन लास्टमा।
खाजा खाँदा ओर्दा चिया खाँदा सबैजना।
ल
अब हिँडौँ ल, एकैचोटि हामी गोटिस्टेमा भेटौँ। लु हामी चाहिँ 7 बज्न लाग्यो, बल्ल बल्ल हामी चाहिँ हाँस पोखरीबाट आया यहाँ रुम आइपुग्यो।
मान्छे आएर क्या।
ओहो आज त एकदम धेरै अब बिरामी पनि ज्यान यत्तिकै दुखिराखेको, अनि त्यही माथि चिसोमा ओहोरदोहोर लामो बाटो हिँड्नु परेकोले एकदम धेरै थकान लागिरहेछ। खाना पाक्यो होला सायद, अब खाना खान्छौँ अनि आराम गर्छौँ।
डोकोमै छ, डोकोमै सबै चिज।
फेरि भोलि बिहानदेखि सर्ट छँदैछ। एक त हामीलाई के छ भन्दाखेरि छिटो छिटो सकाएर चाहिँ फर्किने भन्ने भएर एकदम धेरै गरिरहेछौँ हामी, काम जति सक्छौँ त्यति गरिरहेछौँ नि त।
डोको कसले बोकेर आएको? सन्जेले बोकिरहेको छ थालहरूको डोको।
सो बल्ल बल्ल आइपुग्यौँ, 7 बज्न लाग्यो। आजलाई जब खाना खान्छौँ, रेस्ट गर्छौँ। सो आज चाहिँ सबैजनालाई बाई भन्छु मेरो भ्लगबाट, अर्को भ्लगमा भेट्छु। सो सबैजनालाई बाई।